काठमाडौँमा माइक्रोबसभित्र अटेस मटेस भएर यात्रा गर्नुपर्ने अनुभव तपाईँको र मेरो साझा हो। यो अनुभवलाई मैले ujyaloonline.com लेखेको थिएँ व्यङ्ग्यको रूपमा। त्यसलाई नोटबुक एलएम एआईले आफ्नै भाषामा व्याख्या गरेर पोडकास्ट बनाएको छ। अब सुनौ त्यो पोडकास्ट।
काठमाडौँको सडक हेर्दा कहिलेकाहीँ अचम्म लाग्छ नि। एकातिर चिल्लो गाडीमा एक दुईजना, हैन?
हो।
अनि अर्कोतिर लोकल बसमा चाहिँ खै खुट्टा टेक्ने ठाउँ पनि हुँदैन, मान्छे खाँदा खाँद।
एकदमै, त्यो त दैनिक देखिने दृश्य नै भयो।
हो, यही दैनिक सकस र मतलब यो विरोधाभासलाई मिलन तिमिल्सिनाजीले उज्यालो अनलाइनमा एउटा लेख लेख्नुभएको रहेछ, लोकल बसमा किन चाहियो बस्ने सिट।
मैले पनि पढेँ त्यो लेख, निकै मार्मिक छ।
आज त्यही लेखमा अलिकति गहिरिएर कुरा गरौँ न। खासमा सार्वजनिक यातायात प्रयोग गर्नेले के भोग्दैछन् त काठमाडौँमा?
वास्तवमा त्यो लेखले काठमाडौँको सार्वजनिक यातायातको कहाली लाग्दो यथार्थलाई छर्लङ्गै पारेको छ जस्तो लाग्छ मलाई।
जस्तो कि?
जस्तो बस कुरेर घन्टौँ बस्नुपर्ने बाध्यता छँदैछ, अनि बस आयो कि भित्र निसासेर यात्रा गर्नुपर्ने अवस्था। यो खालि भिडको कुरा मात्रै होइन कि, यो त दैनिक जीवनको एउटा सङ्घर्ष नै बनेको छ आम मान्छेको लागि।
लेखमा भने जस्तै बस चढ्ने महाभारत, हैन? अनि सहचालक पनि हुँदैनन् अचल धेरै बसमा।
त्यो पनि ठूलो समस्या
चालक आफै चिच्याइरहेका हुन्छन्, ओए भित्र भित्र। अनि यात्रु कोच्ने काम पनि चालककै।
हो त। ठाउँ नै नभएपछि कसरी भित्र सर्ने, तर पनि कोचिरहेका हुन्छन्।
यो अवस्था कसरी आयो होला? व्यवस्थापनकै कमजोरी हो कि यात्रुको चाप नै यति धेरै भयो कि धान्नै नसक्ने?
दुवै पक्ष छन् जस्तो लाग्छ। चालकले त्यसरी यात्रु कोच्नुमा अलि बढी कमाउने लोभ पनि देखिन्छ, अनि सहचालक नराख्नु खर्च कटौती होला। तर त्योभन्दा गहिरो कुरा के हो भने नि, यसरी कोचाकोच गरेर यात्रा गराउनुलाई सामान्य जस्तै मान्ने एउटा खै मानसिकता नै बनिसक्यो कि जस्तो।
हो र?
नियमन गर्ने निकायको पनि त्यति ध्यान देखिँदैन। सार्वजनिक यातायातलाई हेर्ने दृष्टिकोणमै समस्या छ कि जस्तो लाग्छ।
लेखमा त झन् उभिने तरिका पनि सिकाएको छ नि चालकले, एउटा खुट्टा सिटमुनि घुसार, टाउको एकातिर ज्यान अर्कोतिर भनेर।
त्यही त, त्यो पढ्दा त खै हाँस्ने कि रुने जस्तो हुन्छ। यो त मान्छेको सम्मानकै कुरा भयो नि, होइन र?
हो त, त्यसरी बटारिएर उभिँदा कस्तो हुन्छ होला? सास फेर्न गाह्रो, उकुसमुकुस, अनेक थरी गन्ध।
लेखमा त्यो कसैले अपान वायु छोडेको प्रसङ्ग छ नि, नाक थुन्न पनि हात चलाउन नपाउने अवस्था, कति ठिट लाग्दो
छ। अनि उभिनेको मात्रै कुरा होइन, सिट पाउनेको हालत पनि कहाँ राम्रो छ र?
हो नि।
दुईजनाको सिटमा तीनजना, तीनजनाको सिटमा चारजनासम्म कोचिएर बसेका हुन्छन्।
बस्नेहरू झन चेपुवामा पर्छन्, कि झ्यालमा टाँसिनु पर्यो कि आधा झुन्डिनु पर्यो, बीचमा बस्ने त झन अरूको काखमा जस्तै।
भनेपछि सिट हुनुले मात्रै त सहज यात्रा हुने ग्यारेन्टी गरेन नि त।
गरेन। समस्या त एकदम संरचनागत नै देखिन्छ। माग र आपूर्तिबीच ठूलो खाडल छ, अनि यातायातलाई सेवाभन्दा बढी नाफा कमाउने साधन मात्रै मानियो। त्यसपछि यस्तै अव्यवस्था त हुने भयो।
यही चरम अव्यवस्था देखेर होला लेखकले त्यो निकै व्यङ्ग्यात्मक प्रश्न उठाएका छन्, लोकल बसमा किन चाहियो बस्ने सिट?
त्यही त।
सिट भए पनि दुःख, नभए पनि दुःख, बरु सबै सिट झिकिदिए उभिनलाई ठाउँ फराकिलो हुन्थ्यो कि भन्ने तर्क। यो कस्तो तर्क हो? अलि अजीब लागेन?
होइन, यसलाई सिधा अर्थमा लिनु भएन जस्तो लाग्छ। यो एउटा एकदमै शक्तिशाली व्यङ्ग्य हो। व्यङ्ग्य। यसले भन्न खोजेको के हो भने, जब यात्रुको आराम, उनीहरूको मर्यादाको कुनै मतलब नै राखिँदैन भने सिट हुनु र नहुनुमा के फरक पर्यो त? यो त झन हाम्रो प्रणाली कति असफल छ अनि यात्रुलाई कति निरीह वस्तु जस्तो हेरिन्छ भन्ने कुराको प्रमाण हो।
मतलब सिट हटाउँदा व्यवसायीले त बरु थप यात्रु कोच्न सजिलो होला।
होला, तर समस्याको जड त जहाँको त्यहीँ रह्यो नि, यो समाधान होइन।
लेखकले त झन् चालकलाई पनि पिर्कामा बस्न सुझाएका छन् नि, ताकि अरू 40 जना अटुन रे।
त्यो त व्यङ्ग्यको पराकाष्ठा नै भयो।
हो।
त्यो चरम सुझाव मार्फत लेखकले नीति निर्माता र अरू सरोकारवालालाई झकझकाउन खोजेको हो जस्तो लाग्छ।
ध्यान आकर्षण गर्न।
हो। के सार्वजनिक यातायात भनेको मान्छेलाई एउटा ठाउँबाट अर्को ठाउँसम्म पुर्याउने साधन मात्रै हो त? के उनीहरूको मर्यादित र सुरक्षित यात्रा गर्ने अधिकार पनि हो?
यो प्रश्न महत्त्वपूर्ण छ।
एकदम।
सिट हटाउने कुराले तत्काललाई ठाउँ बढे जस्तो देखिएला, तर यसले यात्रालाई अझै अमानवीय बनाउँछ।
त्यसो भए समाधान के त? सिट हटाउने व्यङ्ग्यले त समस्या गहिरो छ भन्ने देखायो, सतही समाधानले काम गर्दैन भन्ने बुझियो।
निश्चय पनि गर्दैन। समाधान त प्रणालीगत सुधारमै खोज्नुपर्छ।
जस्तै?
जस्तै पर्याप्त संख्यामा ठूला बसहरू, अलि सहज खालका बसहरू ल्याउनु पर्यो, रुटहरूको वैज्ञानिक व्यवस्थापन गर्नु पर्यो, सार्वजनिक यातायातमा सरकारले लगानी बढाउनुपर्छ।
अनि निजी गाडीको कुरा नि?
निजी सवारी साधन प्रयोगलाई अलि निरुत्साहित गर्ने नीतिहरू पनि ल्याउनुपर्छ होला। पार्किङ शुल्क बढाउने हो कि या अरू केही उपाय। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यात्रुको सुविधा र उनीहरूको सम्मानलाई केन्द्रमा राख्ने सोच आवश्यक छ। त्यो सोच नभएसम्म गाह्रो छ।
हो त। यो लेखको व्यङ्ग्यले पनि यही बृहत सुधारको आवश्यकतालाई नै जोड दिएको जस्तो लाग्यो मलाई पनि।
हो नि।
साँच्चै हरेक दिन यस्तो कष्टकर यात्रा गर्दा मानिसहरूको समय, ऊर्जा, स्वास्थ्य अनि आत्मसम्मानमा कति नकारात्मक असर परिरहेको होला खै।
त्यो त हिसाबै छैन होला।
यो एउटा गम्भीर प्रश्न हो। यसको जवाफ खोज्न अब ढिला गर्नु हुँदैन जस्तो लाग्छ। अब सोच्नुपर्ने बेला भयो कि हामी यस्तै अव्यवस्थामा बानी पर्दै जाने कि मर्यादित यात्राका लागि अलि आवाज उठाउने।